3000 युरोसम्मको फाइन तिर्नुपर्ने हुन्छ यदि तपाईँले सानो तिनो नियमहरू थाहा पाउनु भएन भने स्पेनको समुद्र किनारमा घुम्न जाँदा होस् अथवा स्पेनको समुद्रमा पौडी खेल्न जाँदा होस्। जस्तै उदाहरणको लागि यदि तपाईँ स्पेनको समुद्रमा पौडी खेल्न गएको बेलामा समुद्रभित्र तपाईँले पिसाब फेर्नुभयो भने तपाईँले 750 युरोसम्मको फाइन तिर्नुपर्ने अवस्था आउन सक्छ। अब तपाईँले सोचिराख्नु भएको होला, समुद्रमा पौडी खेल्न गएको बेला समुद्रभित्र मैले समुद्रमा पिसाब फेरेँ भने त्यो मान्छेहरूले कसरी थाहा पाउँछ त? मैले पनि त्यस्तै सोचेको थिएँ। मलाई पनि त्यस्तै जिज्ञासा भएर मैले के रहेछ त भनेर पत्ता लगाउने विचार गरेँ। त्यही भएर मैले खोज्दै जाँदा के थाहा पाएँ भने समुद्रको पानीमा कन्टामिनेसन भेटिएको, युरिनको कन्टामिनेसन भेटिएको र युरिन कन्टामिनेटेड पानीले चाहिँ गर्दा मानिसहरूको स्वास्थ्यमा असर पर्ने भएकोले समुद्रको पानीभित्र पिसाब फेर्न अलाउड छैन रहेछ। तपाईँले नै पिसाब फेर्नु भएको हो भनेर यकिनको साथ भन्नको लागि त त्यस्तो यन्त्र अहिलेसम्म बनिसकेको छैन, तर यदि कसैले थाहा पायो तपाईँले समुद्रमा पौडी खेल्दाखेरि पिसाब गर्दै गरेको थाहा पायो र तपाईँको कम्प्लेन गरिदियो भने चाहिँ तपाईँले फाइन तिर्नुपर्ने अवस्था आउन सक्छ। स्पेन भनेको यस्तो देश हो जुन देशमा चाहिँ युरोपको महादेश, युरोप त एउटा महादेश हो नि त, धेरैवटा देशहरू छ, त्यो देशहरूबाट चाहिँ समर महिनामा गर्मीको सिजनमा चाहिँ धेरैभन्दा धेरै टुरिस्टहरू आउने देश हो स्पेनको समुद्रमा रमाइलो गर्नको लागि। किन भनेर भन्नुहुन्छ भने चाहिँ स्पेनको समुद्रहरू एकदमै राम्रो समुद्रहरू छ। धेरै जसो समुद्रहरू ब्लू फ्ल्याग बिच छ, त्यो भनेको निलो झन्डा भएको समुद्र, त्यो चाहिँ समुद्रको क्वालिटीको अनुसार चाहिँ एकदमै राम्रो क्वालिटीको समुद्र हो भनेर भएर स्पेनमा धेरैभन्दा धेरै युरोपियन टुरिस्टहरू समरमा इन्जोय गर्न आउने गर्नुहुन्छ। आज म तपाईँहरूलाई स्पेनको समुद्रमा पौडी खेल्न जानुभन्दा अगाडि अथवा समुद्र किनारमा रमाइलो गर्न जानुभन्दा अगाडि तपाईँले थाहा पाउनै पर्ने नियमहरूको विषयमा कुरा गर्दैछु। कुन नियम चाहिँ तपाईँलाई अचम्मको लाग्यो तल कमेन्ट गर्न नबिर्सिनु होला है। Welcome to our channel Nepali in Spain. कृपया भिडियो अन्तिमसम्म हेरेर प्रतिक्रिया दिन नबिर्सिनु होला। इकोलोजिकल कारणले गर्दाखेरि समुद्रमा नुहाउँदाखेरि होस् अथवा समुद्रको छेउमै राखिदिएको सावरमा सावर लिँदाखेरि होस् तपाईँले साबुन अथवा स्याम्पूको प्रयोग गर्न पाउनु हुँदैन। इकोलोजिकल भनेको के हो भन्दाखेरि समुद्रको माटोमा असर पर्छ, समुद्रभित्र भएको जीवजन्तुहरूमा साबुन र स्याम्पूको हार्मफुल केमिकलले असर पर्छ भनेर विथ रेस्पेक्ट, सम्मानको साथ तपाईँले साबुन र स्याम्पूको प्रयोग नगरिदिनु होला। यदि त्यसो गरेको तपाईँले फेला पर्नुभयो भने चाहिँ तपाईँले फाइन तिर्नुपर्ने अवस्था आउन सक्छ। अर्को नियम रहेको छ रातिको 12 बजीदेखि लिएर बिहानको 7:30 बजीसम्म तपाईँले समुद्रमा गएर सुत्न पाउनु हुँदैन। सुत्न अथवा अरू कुनै प्रकारले टेन्टहरू हालेर पनि बस्न पाउनु हुँदैन, किनभने त्यो समय रातिको समयमा रिस्क हुन्छ र त्यो समयमा चाहिँ समुद्र सफा गर्ने, भोलिको लागि समुद्र रेडी बनाउने टाइम भएको कारणले गर्दाखेरि त्यस्तो गर्ने प्लान गर्नुभएको छ भने चाहिँ तपाईँहरूले फाइन तिर्नुपर्ने हुन्छ। फाइन पनि एकदमै धेरै छ। फेरि यो केसमा चाहिँ तपाईँहरूले 1500 युरोसम्मको फाइन तिर्नुपर्ने अवस्था आउन सक्छ। अर्को तपाईँले थाहा पाउनुपर्ने नियम भनेको नो रिजर्भिङ प्लेस, कसैको लागि ठाउँ रिजर्भ गरेर नराख्नुहोस्। यदि तपाईँले सोच्नु भएको छ म बिहानै समुद्र जान्छु, मेरो दाजुभाइ दिदीबहिनी छोराछोरीहरू सबैको लागि तौलियाहरू राख्छु, तन्नाहरू राख्छु, ठाउँ बनाउँछु अनि म घर आउँछु अनि फेरि खाजा खाएर सबैजनासँग समुद्रमा गएर रमाइलो गर्छु भनेर सोच्नु भएको छ भने यस्तो प्लान तपाईँले बिर्सिँदा हुन्छ, किनभने तपाईँले समुद्रमा गएर कसैको लागि ठाउँ रिजर्भ गर्नुभयो भने पनि तपाईँले फाइन तिर्नुपर्ने हुन्छ। त्यही भएर यो नियम याद गरिराख्नु होला है। अर्को तपाईँले थाहा पाउनु पर्ने नियम भनेको चाहिँ यदि तपाईँ स्मोकर हो भने चाहिँ तपाईँले स्मोकिङ गर्न पाउनुहुन्न। कुनै कुनै बिचमा यो नियम लागू छैन। कुन बिच तपाईँ जान लाग्नु भएको, जानुभन्दा अगाडि तपाईँले पत्ता लगाएर जानुहोला, किनभने समुद्रमा चुरोटको ठुटाहरूले गरेर प्रदूषण हुने कारणले गर्दाखेरि चाहिँ धेरैवटा समुद्रहरूमा चाहिँ सिगरेट स्मोकिङ बन्द गरिएको अवस्था छ। यदि तपाईँलाई सिगरेट स्मोकिङ गरेको समात्यो भने चाहिँ तपाईँले फाइन तिर्नुपर्ने अवस्था हुनसक्छ। अर्को भनेको चाहिँ तपाईँले राम्रोसँग प्लान बनाउनु भएको छ आफ्नो साथी फ्यामिलीसँग समुद्रमा जान्छु, मजाले बार्बिक्यू गरेर दिनभरि रमाइलो गर्छु भनेर सोच्नु भएको छ भने चाहिँ समुद्र किनारमा गएर तपाईँले आगो बाल्न पाउनु हुँदैन, बार्बिक्यू गर्न तपाईँलाई अलाउड छैन। यदि तपाईँले त्यस्तो गर्नुभयो भने पनि तपाईँले फाइन तिर्नुपर्ने अवस्था हुनसक्छ। त्यही भएर याद गरेर समुद्रमा जानुपर्ने हुन्छ। अर्को नियम भनेको चाहिँ पहिला पहिला हेर्दाखेरि चाहिँ धेरैजना मानिसहरू स्विमिङ कस्ट्युम मात्रै लगाएर समुद्रभन्दा पर जाने, रेस्टुरेन्टहरूमा जाने, सुपर मार्केटहरूमा जाने, रमाइलो गर्ने अनि फेरि फिर्ता आएर समुद्रमा नुहाउने त्यस्तो चलन थियो। स्विमिङ कस्ट्युमै नै लगाएर जाने चलन थियो। तर अहिले चाहिँ यो चलन ब्यान्ड भएको छ, यो नियम अहिले लागू छैन। तपाईँले समुद्रमा गएको बेलामा कुनै एउटा एरियाभन्दा बाहिर स्विमिङ कस्ट्युम लगाएर तपाईँ बाहिर निस्केर बाहिर सुपर मार्केटतिर जाने, रेस्टुरेन्टतिर जाने गर्न पाउनु हुँदैन। यदि तपाईँले त्यस्तो गरेको भेटायो भने तपाईँले फाइन तिर्नुपर्ने अवस्था हुनसक्छ। त्यही भएर याद गर्नुहोला, यो नयाँ नियम हो। स्पेनमा चाहिँ कस्तो छ भने दुई प्रकारको बिचहरू छ, जस्तै न्युड बिच र non nude beach. Non nude beach भनेको चाहिँ के हो भने तपाईँ लुगा लगाएर गएर समुद्र किनारमा रमाइलो गर्ने, समुद्र किनारमा स्विमिङ गर्ने, समुद्रमा रमाइलो गर्ने खालको त्यो नर्मल बिच मानिन्छ। न्युड बिच भनेको चाहिँ कस्तो बिच हो भने यदि तपाईँलाई स्विमिङ गर्दाखेरि लुगा लगाउन मन पर्दैन, स्विमिङ कस्ट्युमहरू लगाउन मन पर्दैन भने त्यस्तो व्यक्तिहरू पनि हुनुहुन्छ जो व्यक्तिहरू चाहिँ लुगा नलगाइकन नाङ्गै समुद्र किनारमा रमाइलो गर्ने, स्विमिङ गर्न मन पराउनुहुन्छ। सो त्यस्तो व्यक्तिहरूको लागि चाहिँ न्युड बिच भनेर छुट्याइएको छ। त्यही भएर तपाईँ बिचमा जाँदाखेरि चाहिँ कुन समुद्र जाँदै हुनुहुन्छ, न्युड बिच हो कि नन न्युड बिच हो थाहा पाएर जानुपर्छ। किनभने उदाहरणको लागि यदि तपाईँ न्युड बिचमा जानुभयो, आफ्नो स्विमिङ कस्ट्युम लगाएर जानुभयो भने चाहिँ तपाईँलाई त्यहाँ गलत नजरले हेरिन्छ, नराम्रो नजरले हेरिन्छ, तपाईँ उनीहरूको डिसरेस्पेक्ट गरे जस्तो बुझिन्छ, उनीहरूको सम्मान नगरेको जस्तो बुझिन्छ। त्यही भएर तपाईँले याद गर्नुपर्ने कुरा, न्युड बिचमा त यदि तपाईँ जाँदै हुनुहुन्छ भने चाहिँ तपाईँ लुगा नलगाइकन जानुपर्ने हुन्छ र नन न्युड बिचमा यदि तपाईँ लुगा नलगाइकन जानुभयो, नाङ्गै जानुभयो भने चाहिँ तपाईँ अप्ठ्यारोमा पर्न सक्नुहुन्छ। किनभने धेरैजना व्यक्तिहरूलाई त्यसरी नै स्विमिङ गर्ने बानी छ। यहाँ स्पेनमा चाहिँ धेरैजना तपाईँले देख्न पनि सक्नुहुन्छ। सो त्यस्तो व्यक्तिहरूले चाहिँ धेरै फाइन तिरेको देखिन्छ। त्यही भएर लुगा लगाएर स्विमिङ गर्न जानुपर्ने बिचमा चाहिँ लुगा नलगाई जानुभयो भने चाहिँ तपाईँले 750 युरो जरिमाना तिर्नुपर्ने अवस्था हुनसक्छ। यदि तपाईँसँग घरपालुवा जनावर, आफ्नो पेट छ भने, पेट एनिमल पाल्नु भएको छ भने, तपाईँ समुद्र जाने सोच्दै हुनुहुन्छ, समुद्र किनारमा रमाइलो गर्ने सोच्दै हुनुहुन्छ आफ्नो एनिमलसँग भन्ने, तपाईँले याद गरेर जानुपर्ने हुन्छ। कुनै कुनै बिचहरूमा चाहिँ एनिमल फ्रेन्डली बिच हुँदैन, कुनै कुनै बिचहरू चाहिँ एनिमल फ्रेन्डली बिचहरू पनि हुन्छ। त्यही भएर एनिमल फ्रेन्डली बिच हो कि होइन भनेर तपाईँले रिसर्च गरेर मात्र जानुहोला। नभए तपाईँ नन एनिमल फ्रेन्डली बिचमा जानुभयो, आफ्नो एनिमल लिएर जानुभयो भने चाहिँ तपाईँले फाइन तिर्नुपर्ने अवस्था हुनसक्छ। हाम्रो कन्टेन्ट तपाईँलाई मन परिरहेको छ भने प्लिज सब्सक्राइब गर्न नबिर्सिनुहोला। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो तल कमेन्ट बक्समा प्रतिक्रिया दिन पनि नबिर्सिनुहोला। Thank you for watching Nepali in Spain. अर्को भिडियोमा फेरि भेट्ने बाचा गर्दै अहिलेलाई बिदा हुन चाहन्छु। धेरै धेरै धन्यवाद।